आज हामी एउटा प्लानको रिभ्यू गरौँ। यो चाहिँ हाम्रो दमकमा बनिसकेको घर हो र के के चाहिँ छ त यसमा, धेरैजनाले मन पराइदिनु भएको घर हो यो। अनि यसको रिभ्यू हेरौँ के के छ यो भित्र हैन, कतिवटा रुमहरू छ, टोयलेट बाथरुमहरू कतिवटा छ, कसरी बनेको छ, यसको प्लान के छ, 3D कस्तो छ हैन, यसको आउटपुट कस्तो निस्केको छ, यसको 2D कस्तो हुन्छ भन्ने कुराहरू चाहिँ हामी थोरै डिस्कस गर्नेछौँ, थोरै हेर्नेछौँ। यो भनेको चाहिँ यसको 3D view हो। अब 3D त बाहिरबाट त देखियो हैन, कस्तो चाहिँ छ त भन्ने कुराहरू पनि हामी अहिले हेर्छौँ। जस्तै यसलाई काटेर हेर्दाखेरि यसलाई मैले प्लान हेर्नु पर्यो भने भुइँतलामा के के देखिन्छ त यसको भन्दाखेरि भुइँतलामा यसको देखिने चाहिँ के के हो त, के के बनाएको छ त यहाँ भुइँतलामा। सबैभन्दा सुरुमा त हामीले यहाँ छिर्ने बित्तिकै यहाँ के छ त भन्दाखेरि कार पार्किङ राखेको छ। कार पार्किङ कत्रो राखेको छ त पोर्च भन्दाखेरि यहाँनिर 11 फिट 5 इन्च, 12 फिट 3 इन्च, 12 फिटसम्मको एउटा पार्किङ राखेको छ हैन। अनि बाहिरैबाट सिँढी पनि राखिदिएको छ। बाहिरैबाट सिँढी हुँदाखेरि चाहिँ फ्ल्याट बनाउनु पर्यो भने पनि सजिलो होस् भनेर, फ्ल्याट दिँदाखेरि सजिलो होस् भनेर बाहिरैबाट यहाँनिर सिँढी चढेर माथि तलमा गइन्छ। अब छिर्ने बित्तिकै के आउँछ त भन्दाखेरि छिर्ने बित्तिकै चाहिँ यहाँ हाम्रो लिभिङ रुम, सिटिङ रुम जस्तो आयो क्या। सिटिङ रुम भइसकेपछि यो कमन रुम भयो, हामीले यो रुमबाट जताको एक्सेस पनि पाउने भयो होइन। अब यसको साइज पनि कत्रो छ त भन्नुहुन्छ भने 12 बाई लगभग 15-16 को होला, यो ठुलै छ, यो 14 को रहेछ, 12 बाई 14 को छ। 12 बाई 14 को लिभिङ रुम भनेको ठुलै छ। अहिले चाहिँ हामीले योलाई चाहिँ के गरेको छौँ त भन्दाखेरि ठिक्क यो लिभिङ रुमदेखि अपोजिटको यो पछाडिकोलाई चाहिँ किचन बनाएको छौँ, 12 बाई 12 को छ। अनि यता दुईटालाई चाहिँ हामीले बेडरुम बनाएको छौँ। अब त्यो केमा देखिन्छ त भन्नुहुन्छ भने यो हामीले यसको पनि इन्टेरियर पनि छ छन चाहिँ भित्रको होइन, कस्तो चाहिँ देखिएको छ त भन्दाखेरि यही घर चाहिँ बनिसकेको छ क्या। यो तपाईँको यो लिभिङ रुमको एरिया भयो, यो भनेको हाम्रो किचन छ, यो अगाडिको भनेको पार्किङ भइहाल्यो, अनि यहाँनिर भनेको सिँढी छ। यस्तो टाइपको हाम्रो नक्सामा चाहिँ डिजाइनमा चाहिँ यस्तो थियो, बनिसक्दाखेरि यसको आउटपुट चाहिँ यस्तो आएको हो हैन। अनि भुइँतलामा कतिवटा भयो त भन्नुहुन्छ भने चारवटा रुम, एउटा लिभिङ रुम भयो, एउटा किचन भयो, दुईवटा बेडरुम भयो, अनि यो टोइलेट बाथरुम भनेको साइजेबल 6.5 बाई 7.5 बाई 4.5 को स्ट्यान्डर्ड साइजको एउटा टोइलेट बाथरुम राखिदिएको छ हामीले हैन। अनि माथि जाँदाखेरिको केसमा चाहिँ माथि पनि हाम्रो क्लाइन्टको रिक्वायरमेन्ट चाहिँ के थियो त भन्नुहुन्छ भने माथि पनि दुईवटा रुम चाहिँ हामीलाई चाहियो भन्ने कुरा थियो। माथि दुईवटा रुम निकालेर एउटा टोइलेट बाथरुम हामीले यो कमन तरिकाले राखिदिएका छौँ माथि। अब यसमा चाहिँ कस्तो हुन्छ त 2D drawing चाहिँ भनेर हेर्नु छ भने हामीले यहाँ 2D drawing पनि बनाएका छौँ होइन, 2D drawing पनि हेर्न सकिन्छ। यस्तो टाइपको चाहिँ हाम्रो 2D drawing हुन्छ। जस्तै छिर्ने बित्तिकै यो के आयो त भन्दाखेरि कार पोर्च आयो। बाहिरबाट चाहिँ हामीले माथि चढ्नको लागि के राख्यौँ त भन्दाखेरि यहाँनिर सिँढी राखेर माथिल्लो तलामा गइयो होइन। अनि यहाँनिर रुम छ, अनि लिभिङ रुम भइहाल्यो हाम्रो। यसलाई चाहिँ अहिले किचन बनिएको छ होइन, किचन बनेर यहाँनिर बेडरुम आएको छ। यसरी चाहिँ हामीले यो प्लानलाई एक्जिक्युट गर्न सक्छौँ। अब यो प्लान सँगसँगै बजेट कति बजेटमा सकिन्छ त भन्ने कुरा छ। बजेटको कुरामा चाहिँ धेरै कुरामा डिपेन्ड हुने हुन्छ। जस्तै हामीले के के बनाउँदैछौँ त, के के कुरा चाहिँ हामीले बनाउने हो। इन्टेरियरको धेरै कुराहरू हुन्छ, कस्तो खालको मेटेरियलहरू हालिन्छ भन्ने कुराहरूले चाहिँ फरक पार्छ। लगभग अहिलेको कस्टमा तपाईँको अलिकति ठुलो सिटी भन्नाले मेटेरियलहरू मजाले उपलब्ध हुने ठाउँमा चाहिँ यतिको घर 30देखि 35 लाखसम्म चाहिँ मजाले बन्छ। सिम्पल इन्टेरियर चाहिँ के के चाहिँ गर्न सकिन्छ त भन्दाखेरि जस्तै लिभिङ रुममा फल सिलिङहरू होइन, हो त्यस्ता कुराहरूले चाहिँ रुममा फल सिलिङहरू त्यस्ता सानसाना कुराहरूको इन्टेरियर सहित चाहिँ 35 लाखसम्ममा यतिको हामीले बिल्ड गर्न सकिन्छ, यतिको बनाउन सकिन्छ। यदि तपाईँले बनाउँदै हुनुहुन्छ अनि कस्तो बनाउने त भन्ने छ भने चाहिँ यो पनि एउटा रिफरेन्सको रूपमा हुनसक्छ। अब तपाईँको जग्गा कस्तो छ त्यही अनुसारले प्लान बनाउने हो। बनाउन चाहिँ जग्गा इनफ छ भने यो प्लान पनि एउटा बेटर अप्सन हुन सक्छ।